C for cat, D for dog, यो शिक्षा दिएर आजकल हामी अभिभावकहरू के सोच्ने गर्दछौँ, आहा मैले ज्ञानी बनाएँ मेरा छोरछोरीलाई, शिक्षित बनाएँ, सबै बनाएँ। C for cat, D for dog पढाएर उसलाई वास्तवमा शिक्षित बनाइएको होइन। भौतिकवादी सभ्यता भनेको आहार निन्द्रा भय मैथुन, खाऊ सुत, स्त्री पुरुष सङ्ग गर, झैझगडा गर, बस यति। भौतिकवादी शिक्षा र भौतिकवादी सभ्यताले योभन्दा पर केही सिकाएको छ? आहार निन्द्रा भय मैथुन। हाम्रो शास्त्रमा बताइएको छ आहार निन्द्रा भय मैथुन भनेको पशु प्रवृत्ति हो, यो पशुहरूले गर्ने काम हो, मनुष्यको लागि होइन। मनुष्यको लागि त धर्मो हितेशम अधिको विशेष, धर्मेन हिन पशुभि समान। मनुष्यले त यो मानव तनमा सिक्नुपर्ने भागवत धर्म हो, आफूले आफूलाई चिन्ने हो, म को हुँ, कहाँबाट आएँ, अब म कहाँ जान्छु, भगवानको, भगवानका साथमा मेरो सम्बन्ध के छ, मुक्ति के हो, यो संसार के हो, प्रभुको धाम के हो। त यो किसिमको यदि शिक्षा जीवात्मालाई दिइँदैन भनेदेखि त्यो अशिक्षा हो। A for apple, B for ball, C for cat, D for dog, C for cat, D for dog, यो शिक्षा दिएर आजकल हामी अभिभावकहरू के सोच्ने गर्दछौँ, आहा मैले ज्ञानी बनाएँ मेरा छोरछोरीलाई, शिक्षित बनाएँ, सबै बनाएँ। C for cat, D for dog पढाएर उसलाई वास्तवमा शिक्षित बनाइएको होइन। वास्तविक शिक्षा भनेको के हो भन्दाखेरि जसरी एउटा घरमा आगलागी भएको हुन्छ, दनदन्ती आगो दन्किरहेको छ र त्यहाँभित्र तपाईँका मान्छेहरू छन् र उनीहरूलाई असली शिक्षा भनेको त्यो हो कि त्यो आगलागी भएको घरबाट कसरी बाहिर निस्कने हो। हाम्रो वेदशास्त्रहरूले सिकाउने यही हो, हाम्रो भागवतले सिकाउने शिक्षा यही हो कि कसरी तिमी यो भवसागरबाट, यो जन्म मरणको संसारबाट तिमी उद्धार भएर तिमी प्रभुको धाम जान सक्छौ, जहाँ गएर कहिले पनि जन्म मृत्यु हुँदैन, कहिले पनि पुनर्जन्म हुँदैन, अनन्त अनन्त सुख, अनन्त अनन्त प्रेम राज्यमा तिमी जान सक्दछौ। आत्माको वास्तविक घर फर्काउने कार्यमा हाम्रो शास्त्रले हामीलाई शिक्षा दिन्छ। यो हो वास्तविक शिक्षा। यो होइन कि संसारमै सुख शैलमा बस, संसार नै तिम्रो घर हो, यो संसार बाहेक अरू लोकको बारेमा सोच्दा पनि नसोच, हे भगवान सगवान छैन, कसले देखेर आयो, हे भगवानको धाम गोलोक धाम रे, हे यस्ता नचाहिने कुरा हो। आधुनिक शिक्षाले सिकाएको यही छ, भगवानमा विश्वास नगर, गोलोक धाममा विश्वास नगर। तपाईँले देख्नुभयो भगवान हो, यो शिक्षा छ आधुनिक सभ्यताको। यो ज्ञान रूपी अज्ञान हो, हेर्दा ज्ञान देखिन्छ तर अज्ञान हो। यसबाट कसैको परम कल्याण हुँदैन। एक सेकेन्ड पनि भगवानको भक्ति नगरिकन बिताउनु हुँदैन, एक सेकेन्ड पनि। शास्त्रमा के बताइयो? स्मर्तव्य सततम विष्णु विस्मर्तव्य न जातुचित सर्वविधि निषेध स्युर एतर एव किङ्करः। एक निमेषको लागि पनि श्री कृष्णलाई विस्मरण नगर, नभुल, एक सेकेन्डको लागि पनि। जीवनलाई यसरी चलाऊ कि प्रत्येक पाइला, प्रत्येक क्षणमा, प्रत्येक समय तिमीलाई राधा कृष्णको चिन्तन भइरहोस्, स्मरण भइरहोस्, उहाँको नाम रूप गुण लीलाकै वरिपरि रहिरहनुपर्छ। किन? किनकि यदि राधा कृष्णको भक्तिबाट अलिकति मात्र, स्मरणबाट अलिकति मात्र बाहिरिनु भनेको मृत्यु स्वीकार गर्नु हो संसार, मृत्यु स्वीकार गर्नु हो, बस। खतरनाक माया जगतमा फस्नु हो, जन्म मरणमा फस्नु हो। फेरि त संसारमा के भइरहेको छ आज? भक्ति भजनलाई मान्छेले एक सेकेन्ड पनि समय दिँदैन। पुरा जीवन भक्ति भजनमा दिनुपर्छ र एक सेकेन्ड मात्रै यो संसारमा दिनुपर्छ, यसो कुनै कुनै बेला मात्रै। तर आज ठ्याक्कै उल्टो भइरहेको छ। भक्तिको शिक्षा दिनुपर्छ। ट्रेन्ड चलिरहेको छ संसारमा D for dog, C for cat. ठिक छ, पढाउनुहोस्, केही छैन, नपढाउनुहोस् भन्न खोजेको होइन, पढाउनुहोस्, तर त्यसबाट कल्याण छैन, त्यसबाट उद्धार छैन।